लुकेर होइन दिदी, अगाडि बढ्नको लागि चाहिँ खुलेयाम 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 बाँच्ने हो। किनकि यसमा राम्रा पनि आउँछन्, नराम्रा पनि आउँछन्। लुकेर ही मात्रै होइन, सबैको चाहिँ जिज्ञासा सुन्नुपर्छ। सबैले राम्रो भन्ला, कसैले नराम्रो भन्ला, यो मैले सुन्न सक्नुपर्छ। ठुलो मान्छे बन्नलाई सजिलो छैन नि। कति मान्छेहरूलाई उसले चप्पलले हाने हुन्छ, कति मान्छेलाई चाहिँ उसले हानेको हुन्छ। देख्नु भएन, ठुलो मान्छेले त्यत्रो उसमा त हान्छ भनेदेखि अरे उसले सहनु त पर्यो नि त। उसलाई रिस रहेछ। कोही मान्छेले त्यही मान्छेलाई ताली पिटेको छ, त्यही मान्छेलाई जिउ गरेर खुट्टा ढोगेको छ, त्यही मान्छेलाई कुनले जुत्ताले ट्याप्प हानिदिएको छ। हेर्नुहोस् त हाम्रो समाज। म पनि त्यही नै हो। कहाँ मैले बोलेका कुरालाई सबैले हाई गरिदिने भने त म त कहाँ पुगिसक्थेँ। आज दुबईमा दुनियाँसँग हात जोडेर बिन्ती गरेर मलाई चाहिँ सहयोग गर, म काम गर्न चाहन्छु, म फँसेको छु, मेरो फाइन यति छ, मेरो आइडी ब्लक छ, म घर जाँदिनँ, मेरो घरको अलिकति प्रब्लम छ, आज म पैसा नभएर घरको पनि हेला भएको छु, माइतीको पनि हेला भएको छु, समाजको पनि हेला भएको छु, इष्टमित्रको पनि हेला भएको छु, म काम गर्छु, म भाँडा माझ्छु भन्दा त आज यी नेपालीले पहिला भिसी गर, पैसा दिन्छु, पहिला मसँग जोडी, तेरो कोठामा को छ, एक्लै छस् कि दुक्लै छस्, तँलाई म यति पैसा दिन्छु, ल होटेलमा जाम भन्ने यिनै नेपाली, यिनै नेपाली दाजुभाइ। यस्तो रेकर्ड चाहिन्छ, भिडियो चाहिन्छ भनेदेखि तपाईँहरू आउनुहोस्, मेरो जिम्मा लिनुहोस्, म कारवाही गर्छु भनेर आँटिलो भएर चाहिँ मनलाई फुक्क बनाएर आउनुहोस्। म तपाईँहरूलाई एक एक मान्छेहरूको नामसहित, नम्बरसहित र अनुहारको फेस टु फेस भेटाइदिन्छु भर दुबईमा। अनि तपाईँहरूले गर्नुहोस् त्यसलाई कारवाही, मलाई न्याय दिनुहोस्, ताकि त्यसले मलाई गिद्धे नजर लगायो। तिमीहरूलाई कानुनको विषयमा थाहा नहुला के भन्नु। म त हेर केटी हो, 8 महिनासम्म चौकी धाएको मान्छे हो क्या। त्यही भएर मलाई राजनीतिको विषयमा, केस हाल्छुको भन्नेको विषयमा, यो गर्छु भन्ने विषयमा, अर्काको चरित्र हत्या गर्यो भन्ने विषयमा थुक्छु म त्यस्ता आइमीहरूलाई। जसको नाक काटेर केही छैन, धुलो पिठो भएर खरानी छ, माटोमा मिलेको छ, त्यसको जिन्दगी पुरै गुमा छ, त्यही मान्छेलाई मलाई केस हाल्छु, मलाई अन्याय भयो, मेरो चरित्र हत्या भयो अरे त्यसको के कट्टु खोल्न गएको हामी? हँ? त्यसको त्यो जामा खोल्न, त्यसको जिन्सको प्यान्ट खोल्न गएको, त्यसको रातो पेन्टी खोल्न गएको हौ? हँ? त्यसको रातो पेन्टी खोल्न, लेडी भएको पेन्टी खोल्न म गएको त्यसलाई, हँ? टच गरेको छु त्यसलाई मैले? कानुनको विषयमा मलाई सिकाउँछौ तिमीहरूले, हँ? मलाई बेच्न खोज्छौ तिमीहरूले? कानुन सिक्न छ भने मसँग आइज, मा कसम। छ्या। कानुन सिक्न छ, कानुनसँग लड्न छ, कसैलाई केही बोल्न छ भने, त्यही भएर म तिमीहरूलाई भन्छु, तिमीहरूसँग कुनै प्रुफ छ, कुनै केटाहरूले तिमीहरूलाई दबाब बनाएको छ, कुनै केटीहरूले तिमीहरूलाई दबाब बनाएको छ, पैसा खाएको छ भने आऊ के पहिला म तिमीहरू क्या, मेरो बोर्डर तिमीहरूलाई छोडिदिन्छु र तिमीहरूको लागि दुईटा शब्द बोलिदिन्छु। पहिला राम्रो तरिकाले बोल्छु, राम्रो बोल्दा बोल्दै नि त्यसको मोबाइलमा जाँदा जाँदा त्यसले इग्नोर गर्छ भने पछि भोलि आएर बेइज्जत गरिदिउँला, ताकि त्यसले पनि बेइज्जत गर्न हुन्छ, त्यसले त्यसको पैसा खान हुन्छ भनेदेखि हामीले बेइज्जत गर्न हुँदैन। तँ पनि एउटा लेडिज, म पनि एउटा लेडिज, तँ पनि एउटा नेपाली, म पनि एउटा नेपाली, तँ मेरो दिदी, म बहिनी। कसले अधिकार दियो भन्ने होला फेरि। अनि तेरो पैसा खान तेरो बाउले अधिकार दियो अर्काको पैसा खानलाई चाहिँ, लुकेर हिँड्नलाई चाहिँ? यस्ता कुराहरू आउँछन् कि तँलाई किन बोल्न परेको, तँलाई कसले दियो अधिकार ल्याएर। अचम्म लाग्छ, यस्ता कुराहरू चर्चा धेरै उठ्छन् क्या। तँ सही ठाउँमा भएर अरूको कुरा गरेको सुहाउँदैन नै, तँ गलत छस्। हो, म गलत छु, गलत छु, त रियलमा आइज न, म गलत छु भन्ने कुरा। मैले त फेरि पनि भनेको छु लेडी बोयलाई, यो के त भन्दा 603 जनाले नचिन्ने लेडी बोयलाई कमै होला हाम्रो गोली स्टार, हाम्रो सुपर स्टार होइन, टिकटक स्टार, मस्त 2-3 हजार डुइले त्यत्तिकै गिफ्ट हालिदिन्छन्। हजुर मलाई दिनु पनि भन्न पर्दैन होला त्यसलाई त गिफ्ट त त्यत्तिकै क्या, बेसी गर्नु पर्दैन होला, टिसी देखाउनु नि पर्दैन। हाम्रो कुलबाईलाई जस्तो क्या, हेर त कुलबाईलाई डुङ डुङ आ हुन्छ त, खोइ केही गर्नै पर्दैन, हात जोड्नै पर्दैन, ल है बाबु ल एकचोटि सकियो खलास, एकचोटिमा 10,000 वात्तै आउँछ, 1 लाख आउँछ त वात्तै हाम्रो कुलबाईलाई।
जसले शरीर बेचेर हिँडेको छ, अझै लाज शर्म भन्ने कुरा छैन यार। अझै त्यो त्यति बेला उसमा हुँदाखेरि त्यो चाहिँ त्यो के अरे हाम्रो तारा हो कि के नाम रे, त्यो के हो अरे चाक हाम्रो दिदीको ठुलो भएको छाती ठुलो भएको के नाम रे, तारा हो कि के दिदी रे, तारा बराल हो कि के अरे। खै त्यो दिदी कति महिनासम्म लाइभ आउनु भएन त, आफ्नो गल्तीलाई स्वीकार्नु भयो त। लेडिज हो, लेडिजबाट गल्ती भयो, झुकेर भयो, खोइ त उनले आफ्नो गल्ती स्वीकार्यो त। त्यस्तै हुन सकिन्न। शान्ति बराल, अँ के शान्ति बराल, खोइ तिनले गल्ती स्वीकारिन् त, 6 महिना वर्ष दिन लाइभ आइनन् त, टिकटकै बनाइनन् त, खोइ त गल्ती त स्वीकारिन् नि त, स्वीकार्न सक्न पर्दैन। अझै जो चोरो ठुलो स्वर गरेर हुन्छ फेरि लाइभमा आएर देखाएको मेरो मुजी, मेरो खुसी, मेरो बोयफ्रेन्डलाई देखाएको, तेरो बुढो बिगारिदिएको हो र, तेरो बाउ बिगारिदिएको हो र। ल हेर अझै हेर्न कत्रा कत्रा ठुल्ठुला कुरा छन्, अझ हेर्न, अझ हेर त कुरा, अझ भने सानो त छँदै छैन अरे, अझ लाज शर्म छैन यार। ओइ तेरो घरमा छोरीहरू छैन? ओइ बाबुराम यहाँ माथि आइज त, माथि आइज, ल माथि आइज, मेरो फ्रेन्ड पनि छ, कसलाई भनेको यहाँ माथि आइज, मैले त भने त्यसको लागि सरी है, ल माथि आइज, त्यो त मात्रै भने सरी, ल आइज। त मेरो फ्रेन्ड पनि छस्, तेरो घरमा छोरी पनि होला, यहाँ तेरो मुटु छ र तेरो दम छ भनेदेखि यहाँ माथि आएर बोलाइज, माथि आएर बोलाइज, माथि आइज। म बोल्छु वीरेन्द्र, बोल्छु, म मजाले बोल्छु। तपाईँले मलाई अलिअलि गिफ्ट दिनुहुन्थ्यो, त्यसलाई गएर डुङ डुङ गिफ्ट हानेको मेरै आँखाले पनि देखाएको थियो। तपाईँको एउटा चाहिँ साथी होला, असल साथी होला, प्रिय साथी होला, मलाई त्यस्ता एडिक्टेड साथीहरू चाहिँदैन। मलाई कुनै कुराको पनि आश पनि छैन, विश्वास पनि छैन। तिमीहरू जस्तो नरपिचासहरू सहीलाई सही, गलतलाई गलत भन्नुपर्छ। मेरो धारणा यति मात्रै हो, सामाजिक सञ्जाललाई गन्ध गराउन भएन, गन्ध गराउन भएन। त्यसो भए त म मन लाग्दै रफ बोल्छु त, तिमीहरूले किन गाली गर्छौ त मलाई? त्यो त मेरो अधिकारको कुरा हो नि, मेरो मोबाइलको कुरा हो नि त। तिमीहरूले के डाटा हालिदिएको छ? तिमीहरूको मोबाइल, तिमीहरूको आइफोनमा आएर बोलिदिएको छु, तिमीहरूको मोबाइल। त्यसो भए मलाई किन गाली गर्छौ त? हँ? केटी भएर केटीको ठाउँमा बस, तैँले गर्दा मेरो नेपाली केटीहरूको इज्जत गयो, नेपालको फुक्लै भनेर आइज न गेस्टमा, आइज त, आइज त, आइज त। मलाई किन गाली गर्छौ त? हँ? मेरो मोबाइलमा बोलेको, मेरो मुख बोलेको, मेरो मोबाइल बोलेको, मेरो मुख बोलेको त मलाई किन गाली गर्छौ त फेरि? हँ? मलाई चाहिँ किन गाली गर्छौ? राम्रो पच्दैन तिमीहरूलाई हो? हँ? राम्रो पच्दैन तिमीहरूलाई हो? हँ? तिमीहरू पनि त्यही भिसी गर्ने टिसी हेर्ने मान्छेहरू के तिमीहरू भनेको। केटी भनेको टिसी देखाउने, केटा भनेको टिसी हेर्ने। त्यस्तोमा परेको भए तिमीहरूलाई यो कुरा नपचेको। मैले नराम्रो भनेको छैन, ताकि सामाजिक सञ्जाललाई बेइज्जत नगरौ भन्न मात्रै खोजेको मैले, अरू केही पनि होइन। भोलि ताकि म पनि छु एउटा नारी र मेरो सँगसँगै मेरो दुईटा नानी पनि छ। यो बोल्दाखेरि के म नराम्रो भएँ? हँ? हँ? नराम्रो भएँ म चाहिँ? हँ? त्यसो भए मेरो मोबाइलमा बोलेको छु, मेरो खुसी हो नि त, तिमीहरूले मलाई किन गाली गर्छौ त त्यसो भए? हँ? तिमीहरूको आइफोनमा बोलेको म, तिमीहरूले ठाङ्ग्राङ्ग सुन भनेर तानेर ल्याएको छु मैले यहाँ। त्यसो भए म पनि रफ बोलेर बसिदिन्छु भोलिबाट, मर्ने गरेर। ल जा, भोलि बिहान मर्ने गरेर रफ बोल्दै बस्छु, भोलि बिहान मर्ने गरेर नेपाली दाजुभाइहरूलाई गाली गर्छु, भोलि बिहान मर्ने गरेर दिदीबहिनीहरूलाई गाली गर्छु। म पनि मर्ने गरेर शब्द अपशब्द लेख्दै पोस्ट गर्दै गर्छु। नेपालीहरू भनेको यो हो, यस्तो गर्छन्, यो गर्छन्, दुबईमा केटीहरू भनेको भालु हो, रन्डी हो भनेपछि त सबै पर्यो नि त, सबै पर्यो नि त, हँ? सबै पर्यो नि त। मैले त्यो अधिकार छ मलाई भन्नलाई? हँ? हँ? अधिकार छ मलाई? अधिकार दिएछौ तिमीहरूले? भोलि अनि केस हाल्दैनौ होला मलाई? केटीहरू भनेपछि को पर्यो? दुबईमा त्यही माथि, हँ? को पर्यो? अधिकार छ मलाई? नेपाली केटा भरेनको त कुल्लीहरू हो, यस्तो हो, तिमीहरू भनेको मादरचोत हो, तिमीहरू भन्दा त बङ्गाली पाकिस्तानले पैसा दिन्छ, सुन दिन्छ भन्दा त्यो केटीलाई कस्तो गर्यो तिमीहरूले? हँ? त्यो अधिकार छ मलाई? हँ? त्यो अधिकार छ मलाई? बोल्दिम भोलिबाट, पोस्ट गरिदिम, हँ? पोस्ट हानिदिम, बोल्न हामीलाई नआउने हो, हामीलाई चौथरी बोल्न आउँदैन। नेपाली केटाहरू भनेको त यस्तो हो, कुल्लीहरू हुन्, तिनीहरूको त 1050 मात्रै सेलारी हुन्छ, घरमा गर्छन् कि आफू गर्छन्। अनि बङ्गाली पाकिस्तानी भनेको त पैसा कमाउँछन्, तिनीहरूले त सुन छपक्कै लगाइदिन्छन्, औँठी लगाइदिन्छन्, अनि मस्त खाना पनि दिन्छन्, टाइम टाइममा मजाले पेल्छन्, त्यस्तो हो भन्यो भने तिमीहरूले मलाई बाँकी राखौला? बाँकी राखौला? बाँकी राखौला तिमीहरूले मलाई? राखौला बाँकी? त्यो ठाउँमा भनेको न्यायाधीशबाट चाहिँ कुर्सीमा बस्ने हाम्रा हाकिम र चाहिँ हाम्रो दुखी काम गर्ने हाम्रा दाजुभाइहरू बाटो पनि नभनी घाटो पनि नभनिकन चाहिँ के अरे चाहिँ घाम पनि नभनिकन 1050 रुपियाँ कमाउने मेरो दाजुभाइहरूलाई पनि त असर पर्ने होला नि त। त्यो ठाउँमा मेरो बोयफ्रेन्ड नै पर्ने होला नि त, त्यो ठाउँमा मेरो बुढो पनि पर्ने होला नि त, त्यो ठाउँमा मेरो छोरो पनि पर्ने होला नि त। भोलि बिहान आउँदैनन्, दिन फर्केर आउँदैनन्। तिमीहरूले के सोच्छौ आज भोलि? जल्दै मर्ने जल्दै खाने, यो सोच है तिमीहरूको। हुन त अफकोर्स आशिका तामाङले नि यस्तै यस्तै आवाज उठाउँदा जेल गएर आएको बिचरा, तिमीहरूले नि जेल हाल मलाई, धेरै बोली सामी सञ्जाल गन्ध बनाएर हाल्न जाऊ। राम्रो त कहाँ पच्छ र? राम्रो कहाँ पच्छ र? पर्सनल कुरा पर्सनलमा बोल्नु राम्रो हो, सामाजिक सञ्जालमा एक अर्कामा नराम्रो होइन। होइन, म त यहीँ बोल्ने हो, म यहीँ बोल्ने हो। त्यसले किन सामाजिक सञ्जालमा नाङ्गो फोटो लेडी बोयले हालेर प्रचार गरी ताकि मेरो मोबाइलमा नि आइपुग्यो। मलाई सेन्ड गर्ने छोरा मान्छेले के भनेर बुझ्छ मलाई? अब रन्डी या बालु या दिदी बहिनी या के भनेर साइन लाउँदा ठिक होला? त्यसले मलाई के चाहिँ सोचेर बोल्ला? यसको उत्तर दिनुहोस् त मलाई। त्यो अवसर कसले गराएको? त्यो अवसर त्यो ठाउँमा त्यसलाई कसले बाध्य गरायो? त्यो त निधि खुदी त हुन्छ होला नि त। मेरो बोयफ्रेन्डलाई गराएको, त्यसलाई के खान्छ? मेरो चाहिँ मेरो बाउ, तेरो बाउ बिगार्दिया छ, तेरो आमा बिगार्दिया छ, तेरो दाजुभाइ बिगार्दिया छ रे। लाज छैन अलिकति? बोयफ्रेन्ड पनि कस्तो खालको बोयफ्रेन्ड हो फेरि? फात्तै फोटो त अर्कालाई हालिदिने त्यसको पुतली, त्यति राम्रो चमक्क परेको कालो फक्क फुल फुलेको, फेरि अब माथि भन्छ भने ठिस्रिक्क चराको त्यो यत्रो ठुस्स परेको माथिको ऊ, तलको भन्छ भने फक्रक्क फुलेको कालो फुल, त्यस्तो नि फेरि पठाउने कस्तो खालको बोयफ्रेन्ड हो फेरि त्यो लेडी बोयको के? लेडी बोयको बोयफ्रेन्ड कस्तो खालको मादरचोद हो त फेरि? एउटा केटी मान्छेलाई चाहिँ इज्जत गर्न नसक्ने, त्यसलाई केस हाल न। ए लेडी बोय, त्यसलाई केस हाल, केस लाग्छ। अर्काको फोटो त्यसरी पब्लिकमा चाहिँ उ गर्न हुँदैन। सुरुमा त तिम्रो बोयफ्रेन्डले गरेको होला नि होइन? मेरो बोयफ्रेन्डलाई देखाएको, तँलाई के बाल भयो? तेरो पोइ बिगारिदिएको छ, तेरो बाउ बिगारिदिएको छ, मेरो मोजी मेरो खुसी फुक्क। त्यस्तो पनि बोयफ्रेन्ड। कसैको चरित्र हत्या गर्नु के राम्रो कुरा हो? आज तैँले चरित्र हत्या गरेर मेरोसम्म मोबाइलमा आइपुगेर मलाई बोल्न बाध्य भएर म पनि एउटा लेडिज हो, त्यस्तो नगर, त्यसलाई अन्त्य गराम भन्ने मात्रै मेरो उद्देश्य, अरू केही पनि होइन। ताकि भोलि बिहान मेरो छोरीलाई पनि कसैले औँला नउठाओस् कि तँ पनि त्यस्तै होस्, तँ पनि त्यस्तै घोडा चढ्ने होस्, तँ पनि भालु होस् नभनोस् क्या।